वास्तवमा मेडिकल विधामा नेपालले आफूलाई जति छलाङ मार्न सक्यो, अरू विधाहरूमा यसरी नै छलाङ मारेको भए हामी दुबई या सिङ्गापुरको हाराहारीमा अहिले यो देश हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तर मेडिकलमा मात्रै प्रोग्रेस भयो, अरूमा अलिक कम प्रोग्रेस भयो कन्ट्री। त्यस कारणले गर्दाखेरि यो यहाँसम्म आइपुग्नुको पछाडि राज्यको नीति अनि सबैको परिश्रम अनि मेडिकल फ्रेटर्निटीले आफूलाई फास्ट ट्र्याकमा चाहिँ विकास गरेको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ भन्ने मलाई लागेको छ। र साथीहरू, अब हाम्रो जमाना त गइसक्यो, अब हाम्रो इशानहरूको जेन्जीहरूको जमाना छ। म आश गर्छु अर्को 20 वर्ष पछाडि म बुढो भइरहँदाखेरि पनि यसरी नै नोबेल डे सौहार्दपूर्ण तरिकाले मनाइरहँदाखेरि नोबेल आज जुन ठाउँमा पुगेको छ योभन्दा अझ 20 टाइम्स 30 टाइम्स बढी ग्रो भएको नोबेल हामीले देख्न पाउनेछौँ।